नमस्कार सम्पूर्णमा। म तपाईहरुलाई आज बीबीएस फर्स्ट इयरको फिनान्सियल अकाउन्टिङ एन्ड एनालिसिसबाट TU 2080 को केही क्वेसनहरू सल्युसन गर्न गइरहेको छु। तपाईहरुको परीक्षाको तालिका आइसकेको अवस्थामा तपाईलाई भिडियो उपयोगी हुन सक्छ। तपाईहरुले भिडियो ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। मैले एउटा क्वेसन लिएको छु, TU 2080 latest हो यो, पोहोर सालको क्वेसन छ, 10 मार्क्सको रेसियो एनालिसिसबाट। पहिला क्वेसन हेरौँ अनि हामी सल्युसन गरौँ है त। The following information is provided भयो। Net working capital 7 lakh, that represent 4 lakh inventory value, current liability 4 lakh, capital employed 10 lakh, shareholders equity SE 6 lakh, account receivable 3 lakh, operating profit of the year 1 lakh, हैन है, प्रफिट 1 लाख छ, बिङ 10% अफ सेल्स, सेल्सको 10% भने सेल्स कति हुन्छ होला? अब सेल्स चाहिँ 10 लाख हुन्छ होला हैन, 10 लाखको 10% 1 लाख हुन्छ नि त। ट्याक्स रहेछ 25%। अब रिक्वायर दियो net profit after tax NPAT, quick ratio, debt to total capital ratio, inventory turnover ratio, average collection period ACP, net profit margin, return on shareholders equity। र सबै सजिलो छ, मात्र हामीलाई यसको फर्मुला थाहा पाउनुपर्छ। यसको 10 मार्क्स हो। पहिलो ए नम्बरको चाहिँ 1 नम्बर, बाँकी सबैको BCDEFGबाट चाहिँ 1.5 एउटाको करेक्ट एन्सर लेखेको आउँछ। यसलाई हामी सल्युसन कसरी गर्छौँ अब हेरौँ है त। ल के मैले यसलाई सल्युसन कसरी गरेँ, TU 2080 question number 11 लेखेँ। नम्बर फर्स्ट क्वेसन के थियो, NPAT net profit after tax निकाल भनेको थियो है। अब एनपिबिटी दिएको छ हामीलाई 1 लाख रुपिज, ट्याक्स रेट दियो 25%, 1 lakh minus 25% of 1 lakh भन्दाखेरि कति हुन्छ, 75,000 आउँछ। ए नम्बरको एन्सर यति। बी नम्बरमा क्विक रेसियो, फर्मुला यसको के हो, quick assets by current liabilities. Quick assets 7 lakh, current liabilities 4 lakh. कसरी आयो भन्दा क्विक एसेट्स निकाल्नको लागि सिए माइनस स्टक। फेरि कुरा आउँछ सिए के गरी आयो त, डब्लुसी प्लस सिएल। तल हेर्नु है, डब्लुसी दिइरहेको छ 7 लाख, करेन्ट लाइबिलिटी दियो 4 लाख, कति आयो सिए भन्दाखेरि 11 लाख आयो। अब निकालौँ क्विक एसेट्स, 11 लाखमा 4 लाख घटाइदिनुहोस्, 4 लाख घटाइदिनु, कति बाँकी रह्यो 7 लाख। क्युए आयो 7 लाख, मैले 7 लाखलाई सर्लक्क माथि लगेर राखेँ, यसको आन्सर आयो 1.75 is to 1 लेख्ने। सी नम्बरमा डेप्ट to total capital ratio, डेप्ट भनेपछि लङ टर्म डेप्ट एलटिडी, टोटल क्यापिटल भन्छ, क्यापिटल इम्प्लोइडलाई मल्टिप्लाई 100 गर्नुहोस्। पहिला एलटिडी निकाल्नुहोस् त कति छ, एलटिडी के गरी निक्लिन्छ, एलटिडी भनेको चाहिँ टिसी माइनस एसई, टिसी भनेको टोटल क्यापिटल, एसई भनेको share holders equity. Total capital पनि क्वेसनमा दिएको छ 10 लाख, एसई पनि क्वेसनमा दिएको छ 6 लाख, यसलाई सबट्र्याक्ट गर्नुहोस् 4 लाख आयो। ल अब एप्लाई गरौँ फर्मुलामा, 4 lakh divide 10 lakh multiply 100 equals to 40%, 0.4 लेखे पनि हुन्छ। डी नम्बरमा अब इन्भेन्ट्री टर्नओभर रेसियो, टिओआर भनेको टर्नओभर रेसियो, फर्मुला के हो, sales by inventory, sales 10 lakh, inventory 4 lakh क्वेसनमा दिएको छ। सेल्स कसरी निकाल्ने, 1 लाख भनेको 10% हो भने 100% कति हो त भन्दा 10 लाख हो। हामीलाई चाहिँ 10% हो भनेर क्वेसनमा भनेको छ, त्यसकारण इन्भेन्ट्री टर्नओभर रेसियोको एन्सर आयो 2.5 टाइम्स। त्यस पछाडि अर्को नेक्स्ट हेरौँ नम्बर ईमा एसिपी, यसको मिनिङ के हो, एभरेज कलेक्सन पिरियड भन्छ यसलाई, average collection period. Days in a year account receivable turnover ratio गर्ने। अब क्वेसनमा डेज इन अ इयर दिएको छैन, हामी के एज्युम गर्छौँ भन्दा डेज इन अ इयर चाहिँ 360 छ। अब रिसेबल टर्नओभर चाहियो, फर्मुला के छ, net credit sales by average sorry account receivable. हामीसँग सेल्स थियो 10 लाख, हामीले के एज्युम गऱ्यौँ भन्दा यो सेल्स चाहिँ क्रेडिट सेल्स हो भनेर मान्यौँ। एकाउन्ट रिसेबल 3 लाख दिएको छ, यहाँबाट आयो 3.33 टाइम्स, यो 3.33 टाइम्सलाई माथि ल्याएर राख्यौँ, 360 by 3.33 108.10 days आयो। ल अब एफमा जाउँ त, एभरेज कलेक्सन भयो। नेट प्रफिट मार्जिन, अब net profit margin net profit by sales multiply 100 गर्ने हो फर्मुला। नेट प्रफिट कति छ भन्दाखेरि 75,000 हामीले नम्बर एमा निकाल्यौँ। सेल्स निकाल दिएको थियो अथवा निकाल्यौँ भनौँ 10 lakh, multiply 100%, solve गर्दा कति आयो? 7.5%। र अन्तिम एउटा नम्बर जीमा return on share holders equity निकाल्नु पऱ्यो। फर्मुला के हो? NPAT by SE multiply 100%। NPAT हामीले भर्खर निकाल्यो होइन नम्बर एमा, एसई क्वेसनमा दिएको छ, सेयर होल्डर्स इक्विटी 6 लाख। यसलाई सल्भ गर्दाखेरि 12.5% आउँछ। यति गरेको 10 मार्क्स आउँछ है। 10 मार्क्स क्वेसन हो यो। हामीले यसलाई सल्भ गरेर हेऱ्यौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै उपयोगी जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरूको परीक्षाको तयारी कस्तो हुँदैछ? तयारी राम्रोसँग गर्नुहोला। तपाईँलाई यी भिडियोहरूले धेरै सहयोग गर्नेछन्। अब हामी अरू भिडियोमा भेटौँला। Thank you.